प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय आपत्तिजनक भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले सोमबार साँझ सामाजिक सञ्जालबाट सरकारको उक्त कदमको कडा आलोचना गर्नुभएको हो। लोडसेडिङले मुलुक आक्रान्त भइरहेका बेला ऊर्जा विज्ञका रूपमा कुलमान आफू नेतृत्वको सरकारले पहिलोपटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको पनि दाहालले बताउनु भएको छ। देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। उहाँको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ, उहाँले लेख्नु भएको छ। कुलमानले बक्यौता रकम उठाउनुपर्छ भनेकै कारण उहाँलाई सरकारले पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको पनि अध्यक्ष दाहालको भनाइ छ। उहाँले अगाडि लेख्नु भएको छ, सरकारले मन्त्री परिषद बैठकबाट कुलमानलाई बर्खास्ती नै गरेको भन्ने खबर संचार माध्यमबाट थाहा हुन आएको छ। आशा गरौं यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदले उक्त पदमा रहेका कुलमान घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेको हो। कार्यकारी निर्देशक कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्दै आएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले सरकारलाई नटेरेको भन्दै बयान दिँदै आइरहनु भएको थियो। कुलमानले भने आफूलाई यसअघि सोधेको स्पष्टीकरण के कति कारण चित्त बुझ्दो भएन भन्दै उल्टै सरकारलाई प्रश्न गर्नुभएको थियो। स्पष्टीकरणमा आधार र कारण नखुलेकोले थप पुष्ट्याई पेश गर्ने अवस्था नरहेको उहाँको भनाइ थियो। गत पुस 28मा घिसिङले बुझाएको स्पष्टीकरण चित्त नबुझेको भन्दै मन्त्री खड्काले फागुन 13 गते मन्त्रीस्तरीय निर्णयबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट किन नहटाउने भन्दै दुई बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले दोस्रो पटक कुलमानलाई 2078 साल साउन 26 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। सरकारले तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई भने जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधासहित सरुवा गरेको थियो। 2073 भदौ 29 को पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषद निर्णयबाट पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त कुलमानलाई लोडसेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेको श्रेय जान्छ। दैनिक 18 घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै उपत्यकामा लोडसेडिङ अन्त्यको व्यवस्थापन गर्नुभएको थियो। 2075 वैशाखदेखि देश लोडसेडिङ मुक्त भएको घोषणा गरिएको थियो।